चरण हो। यो चरणमा चाहिँ तपाईँ हामीले गर्न सक्ने कामहरू मात्रै गरिन्छ र बाँकी भनेको खोज तथा अनुसन्धानबाट प्राप्त हुने तथ्यप्रक कुराहरूबाट नै लिखित गर्दछ। यो कुराहरू मलाई लाग्छ, म पनि म्हेनिङको विषयमा पूर्ण जानकार मान्छे होइन, सायद तपाईँ हुनुहुन्न होला। यो विषयमा जानकार नभएर नै आजको यो दिन जमघट भएको हो, मेरो विचारमा चाहिँ यो लाग्छ। अब जानकार नहुनेहरू जानकारीका लागि जमघट भएको छ। यो दिनमा, यो क्षणमा, यो पलमा, यो समयमा तपाईँ हामी एक खालको चाहिँ धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले आफ्नो समुदायगत रक्षात्मक एउटा चाहिँ आक्रमणको रूपमा अगाडि बढ्न खोज्दाखेरि यस्ता खाले विभिन्न खाले भ्रमहरू, विभिन्न खाले समस्याहरू, तिग्रमबाजीहरू हुन्छन्, जस कारणले गर्दाखेरि आज हाम्रो पर्व के हो भन्ने कुरा नि प्रष्ट रूपमा हामीले चिनाउन सकेका छैनौँ। यसको ज्वलन्त उदाहरण यही हो, स्वयं तपाईँ हामी नै प्रष्ट छैनौँ, म्हेनिङको विषयमा पूर्ण जानकारी हामीसँग छैन। विभिन्न खाले चाहिँ खोज तथा अनुसन्धानले के भन्दछ र के जानकारी गराउँदछ भन्दाखेरि म्हेनिङ एउटा बोन धर्म अन्तर्गत रहेको तामाङ समुदायले आफ्नो प्रकृतिबाट उत्पादन गरेको सम्पूर्ण चिजहरू बालीनालीहरू भित्राउने क्रममा अन्तिम समयमा रमाइलो गरेर मनाउने चाड मैले बुझेको त्यही हो, जसले चाहिँ वर्षभरि खानको निम्ति, वर्षभरि लाउनको निम्ति हामीले उत्पादन गरेको चिजहरू, हामी धेरै टाढा जानै पर्दैन, हाम्रै समुदायमा पर्व गर्ने एक खालको प्रकृति छ, एक आपसमा मिलेमतो गर्ने छ र अन्तिममा चाहिँ मेरो समाजमा चाहिँ त्यो छ। तर अब यसलाई चाहिँ के हो त, अब कस्तो हो भन्ने कुरा त खोज अनुसन्धानबाटै आउँला र केही कुराहरू आएको पनि छ, ती कुराहरू सबै फेक हुन् भनेर हामीले चाहिँ पुष्टि गर्न सक्दैनौँ। मेरो विचारमा चाहिँ त्यो लाग्छ। र म्हेनिङ भन्ने बित्तिकै हामीसँग रिलेटिभ एउटा चाहिँ पर्व। अब बोन, अब हिन्दू धर्मको आक्रमणमा परेको बोन धर्म, बोन हाम्रो यसो झट्ट हेर्दाखेरि हिन्दू नै हो कि भन्छ, फेरि बोन प्रकृति पूजा गर्दै हामी हिन्दूभन्दा केही फरक छौँ भन्छ। यतापट्टि आएर फेरि हाम्रो चाहिँ बौद्ध इतिहासमा हामी हाम्रो समुदाय चाहिँ जीवन्त बौद्धिक धर्ममा चाहिँ होइन, बौद्ध धर्ममा चाहिँ लिप्त रहेको भन्छ। तर तपाईँ हामी कतिको अनुसन्धान एउटा चाहिँ अनुमान गर्छौँ, हाम्रो मृत्युमा, जन्ममा त म कुरा गर्दिनँ, मृत्युमा झाँक्री र लामाको दुइटै काम हुन्छ। त्यो किन? एउटा भित्र बसेर गर्छ, एउटा बाहिर बसेर गर्छ। बाहिर बसेर लामाले काम गर्छ, भित्र बसेर झाँक्री आफ्नो हाम्रो भनौँ न कुलको काम गर्छ। कारण के हो त भन्दाखेरि प्रकृति पूजा गर्नु चाहिँ एउटा ज्वलन्त उदाहरण भने हाम्रो मृत्युमा देखिन्छ। त्यो कुराहरू, कति कुराहरू तपाईँ हामीले सामान्य प्र्याक्टिसमा छ, तर त्यो हामीले खोजिरहेको छैनौँ। कारण चाहिँ के हो त? किनभने हामीसँग त्यो निरन्तरताको प्र्याक्टिस रहेन, प्रयास रहेन, त्यो एउटा अभ्यास रहेन, हामी त्यो कुरामा जानकार रहेन। तर हामीले नजान्दा नजान्दा पनि गरिरहेछौँ। म त भन्छु, सिधा भन्छु, जन्ममा त पण्डित ल्याएर न्वारन पनि गर्न सकिन्छ, है, लामाले गर्न सकिन्छ, या न्वारनै नगर्न पनि सकिन्छ, त्यो आफ्नो सेल्फ कुरा हो। तर मृत्युमा त्यो त सम्भव रहेन। मृत्युमा त यदि हामी चाहिँ साँच्चीकै आफ्नो धर्मप्रति आस्थावान छ भने लामा र बोन त हामीलाई आवश्यक छ। हाम्रो कुलको कोही खसोस् होइन, हामीले चाहिँ त्यसलाई सिल्दा भन्छौँ नि, गर्छौँ नि त। तर ती कुराहरू काहीँ न काहीँ एट्याच छ बोनसँग, काहीँ न काहीँ एट्याच छ। पूर्ण फेरि ढाङ्ग्रो ठोक्नु मात्रै पनि बोन हो भनेर चाहिँ म भन्दिनँ। यो आस्थाको कुरा हो। प्रकृति, जल, जमिन, सूर्य, होइन, यी कुराहरूलाई चाहिँ धर्म मान्ने, भगवान मान्ने एउटा चाहिँ प्रकृति पूजक बोन। यतापट्टि आएर हामी बौद्ध मार्गीहरू चाहिँ मृत्युको बेलामा चाहिँ हाम्रो अन्तिम संस्कार लामाबाटै गरिन्छ। हामी दुइटै चिजको एट्याचमेन्टबाट चाहिँ फ्युजन भएको समुदाय हो कि जस्तो लाग्छ कि, जसले गर्दाखेरि आज हामी कन्फ्युजनमा छौँ। फ्युजन चाहिँ भयो, तर हामी आफै कन्फ्युजन भयो, हामी आफै दोधारमा रह्यो, जसले गर्दाखेरि हाम्रो कुरा प्रष्ट रूपमा बाहिर आउन सकेन। उहाँ हुनुहुँदो रहेछ, मैले हिजो रमेश मेरो दाजुभाइ नै हो, मणि बमजन, होइन, हिजो भर्खर फेसबुकमा साथी भएको, उहाँ चाहिँ यो सम्बन्धी अध्यक्ष हुनुहुन्छ भन्ने मलाई जानकारी थिएन। उहाँको केही कुराहरू पनि सुन्ने, अब मेमेहरूको यहाँ।
लागेको कुरा नै हो, मैले राखेँ। अब म सही छु पनि भन्न सक्दिनँ, म गलत छु पनि भन्न सक्दिनँ। मैले मेरो आफ्नै लोछार पनि राम्रोसँग मनाउन सकेको छैन। झन् लोपमा रहेको र हिन्दू धर्मबाट चाहिँ एउटा प्रेरित रहेका र थिचिएका धर्म बोनको कुरामा त धेरै टाढा छ, तर प्र्याक्टिसमा चाहिँ एकदम हाई लेभलमा प्र्याक्टिस छ बोनको। ल बिरामी होस्, धुपै हल्लाउँछ, खोकी लागोस्, त्यही हो, रातभरि चिन्ता गर्छौँ, ढुङ्गा गाडेर कुखुरा काट्छौँ, थानी पूजा गर्छौँ, होइन, सब चिज गर्छ। त्यो चाहिँ बोनसँग रिलेटेड रहेका धार्मिक वैदिक पद्धतिहरू हुन्। ती कुराहरू भनेका हामीले प्र्याक्टिसमा रहेका तर त्यसलाई बाहिर ल्याउन नसकेका र हामीले बाहिर ल्याउन नचाहेका पनि कुरा हुन्। यस्तो गरिरहँदाखेरि हामी चाहिँ अलिकति पाखण्डी हो कि भन्ने पनि लाग्छ क्या। है कहाँ अब ढ्याङ्ग्रो ठोकेको फोटो बाहिर आयो भने त हामी त अलिकति चाहिँ अलिक टाढाको समुदाय हो कि होइन, अलिक पछाडि परेकै हो कि, अलिक त्यो हामी सामाजिक चेतनशील प्राणी हौँ, जसले गर्दाखेरि त्यो अन्तरात्मामा हल्का फिलिङ्स हुन्छ, हल्का फिलिङ्स हुन्छ। हामी चाहिँ बढीभन्दा बढी आधुनिकतावादमा लिप्त भएर आधुनिक प्रकृतिलाई चाहिँ, आधुनिक चिजलाई चाहिँ हामी प्रयोग गर्न खोज्दाखेरि कहिलेकाहीँ हाम्रो ऐतिहासिकताहरू हामीले मेटेको, हामीले जान्दा जान्दै पनि कुल्चिएको, बाहिर परेको, पछाडि परेको, धकेलिएको त्यो हामी महसुस गर्न सक्छौँ। सबैभन्दा सुरुमा त तामाङ सङ्घ दक्षिण कोरियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा प्रयास हो, यो बहसबाट केही निचोड पक्कै पनि आउला। निरन्तरता टिकाको सन्दर्भमा जे गर्दा नि ठिक हुन्छ, लाउनेको इच्छाले पक्कै पनि त्यो कुनै रोकटोक नहोला। मेरो चाहिँ अपेक्षा भन्ने चाहिँ के हो भने यो वर्षबाट सुरु नगरे पनि आउँदो वर्षहरूमा चाहिँ निरन्तर रूपमा एउटा अकेजनै तयार गरेर यो म्हेनिङ महिनालाई होइन, यो एउटा पर्वै भनौँ, यो पर्वलाई चाहिँ निरन्तरता जाओस् र यो प्र्याक्टिसबाट अन्य ठाउँहरूमा पनि एउटा सुसमाचार प्राप्त होस्, सुसमाचार जाओस् भन्ने म कामना गर्न चाहन्छु। र मेरो तर्फबाट मैले जानेको, बुझेका, चिनेका, हेरेका, देखेका कुराहरू सेयरिङ गर्ने हो। कुनै बौद्धिक व्यक्तित्व पनि होइन, कुनै केही पनि, तपाईँहरूभन्दा जुनियर हो कुरा गर्ने हो भने होइन। सिनियरिटीको आधारमा यहाँहरू धेरैभन्दा धेरै खारिएका, भोटोको हिसाबले होइन, कोटको हिसाबले, दौरा सुरुवालको हिसाबले होइन, सबै चिज हिसाबले यहाँहरू हुनुहुन्छ। त्यसैले यो कुरालाई सकारात्मक भाइब्सहरू चाहिँ यहाँहरूले ल्याउन सकुन् र ती कुराहरू हाम्रो समुदायलाई, हाम्रो समाजलाई प्रभाव गर्न सकुन् भन्ने शुभकामना दिँदै र म्हेनिङ पर्वको विशेषतः इतिहासमै, जीवनकालको इतिहासमा पहिलोचोटि मेनिङको शुभकामना दिन पाउँदाखेरि धेरै खुसी, धेरै गौरवान्वित भएको छु र तामाङ सङ्घलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद तामाङ पत्रकार सङ्घ केन्द्रीय सदस्य शुभराज मोङमानज्यूलाई। त्यसै क्रममा हाम्रो यो छलफल पनि कार्यक्रम भएको कारणले आफ्नो मनमा लागेका म्हेनिङ सम्बन्धी चलन चल्तीमा अलिअलि अहिले आएर स्मरण भएको कुराहरू पनि कार्यक्रमको लागि अनुरोध गर्न चाहन्छु। यसकै क्रममा मन्तव्यकै क्रममा शुभकामनाको लागि प्रदेश 3 एकता समाजका अध्यक्ष किशोर नेउजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। तामाङ सङ्घ दक्षिण कोरियाका सचिव तामाङ पत्रकार महासङ्घ तामाङ पत्रकार सङ्घका उपाध्यक्ष होइन, उपाध्यक्ष यस कार्यक्रमका दाजुभाइहरू चाहिँ हामी यो एउटा पहिलो पटक मैले कोरियामा एउटा छलफल गर्ने एउटा थलो पाएको छु र यसमा म यो म्हेनिङ पर्वको रूपमा, मौलिक पर्वको रूपमा मनाउनको लागि यो शुभकामना आदान प्रदान आयोजना गर्नुभएको लागि तामाङ सङ्घ दक्षिण कोरिया र अध्यक्ष मेघराज भैरव उहाँको सम्पूर्ण टिमलाई सम्पूर्ण सर्वप्रथम चाहिँ म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो सम्बन्धी त अघि नै पूर्व वक्ताज्यूहरूले बोल्नुभएको छ। खासै हामी सबैजना यसको विज्ञ त होइन, तथापि हिजो तामाङ समुदायमा एउटा लामा विधा भयो, एउटा बोम्बो विधा भयो र अर्को लाप्तामा विधा भयो। यो तिनवटा विधाबाट चाहिँ हाम्रो समुदाय चाहिँ एउटा परम्परागत संस्कारमा हुर्किएर आएको जस्तो मलाई लाग्छ। यो कुरो वास्तविक हो। त्यसकारणले हिजो जुन कुरो मानिँदै आएको थियो, आज हामी सबै कुरो हराउँदै गइरहेको कुराहरूलाई हामी खोजी गर्दै आज यो प्रवासमा पनि एउटा एक हिसाबले आफ्नो
लासो फ्याफुल्ला सबैजनालाई। खुसीजी धन्यवाद। अन्त सञ्चालकज्यू, फेरि यस मौलिक चाड म्हेनाङ विशेष कार्यक्रमको अध्यक्ष गरिदिनु भएका सभापति महोदय, त्यसपछि भर्खरै निर्वाचित एनआरएन कोरियाका उपाध्यक्ष एवं आजको प्रमुख अतिथि, त्यसै गरी सोलुखुम्बुका प्रमुख लामा फुन्सोङ लामाज्यू, त्यसै गरी पाँच सका अध्यक्षज्यू, काभ्रे उपसमितिका अध्यक्ष, त्यसै गरी भर्खरै निर्वाचित एनआरएनका सचिव राजकुमार स्याङ्जनलाई, त्यसै गरी नुवाकोटका अध्यक्ष र 3 नम्बर प्रदेश एकता समाजका अध्यक्ष ज्यू, त्यसै गरी पत्रकार एवं सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म चित्र मोक्तान र आदिम जनजाति महासङ्घ दक्षिण कोरियाको पूर्व अध्यक्षको हैसियतले सबैलाई लासो फ्याफुल्ला। अझ विशेष साँच्चीकै यहाँ गुरुले भने जस्तै धेरै वर्ष पहिला मनाएको थिएँ, त्यसपछि बिचमा ग्याप भयो, त्यसपछि आज फेरि तामाङ सङ्घले जगजगायो भन्ने किसिमको कुरा आउँदैछ। साँच्चै मलाई पनि त्यस्तै भइरहेछ, मलाई जगजगाइरहेको छ। किनभनेदेखि प्रवासमा पनि एउटा तामाङ समुदायले मनाउँदै आएको जति पनि तामाङ समुदायहरू उत्पत्ति भए त्यो उत्पत्ति सँगसँगै यो म्हेनेङको साइनो छ, पक्का पनि छ। किन प्रकृतिसँग सम्बन्ध रह्यो भने त्यो हामी जन्मजातै र जन्म सँगसँगै हाम्रो उत्पत्ति सँगसँगै त्यो सँगसँगै आएको हुन्छ। र पछिको शिक्षाहरू भनेको त्यसैलाई टेकेर ऐतिहासिक रूपमा हामीले शिक्षा आर्जन गर्ने हो। त्यो आर्जन गर्दाखेरि हाम्रो शिक्षा नीति कस्तो भइदियो भने हामीभन्दा छुट्टै किसिमको शिक्षा नीतिहरू अवलम्बन गरियो। जस्तै म्हेनिङ भन्ने शब्द हामीले अध्ययन गरेको बुकमा पाउँदैन। म्हेनिङ भन्ने शब्द, यो म्हेनिङ भन्ने शब्द हाम्रो तामाङ भाषामा ऋतुसँग गणना छ। जुन चाहिँ म्हेनिङ ला भनेको असोज महिना, असोज अथवा कार्तिकको बिचमा हाम्रो गणना अनुसार त्यो बिचमा आउनेलाई म्हेनिङ महिना भन्छ, म्हेनिङ ला। पहिला स्कुलमा जानुभन्दा पहिला मेरो आमाले भनेको शब्द मलाई याद छ, म्हेनिङ खाजी, म्हेनिङ खाजी कोलाजु भन्थ्यो कि भन्नुहुन्थ्यो। अनि हामी त स्कुल जाने, स्कुल गएर चाहिँ दसैँ भनेर पढिसकेको छ होइन। अनि म्हेनिङ भने त हामी अल्मल्यौँ, हे आमा दसैँ दिउले भन्थ्यो क्या हामी, हे आमा दसैँ दिउले भन्थ्यो। दसैँ हामीले भन्दा भन्दै अब बच्चाहरूले पढेर चाहिँ यही होला त नि भन्दै आमाले पनि त्यही कुरा सिक्नुभयो। अनि आमाले पनि दसैँ भन्नुभयो। त्यसै गरी लोप हुँदै गयो। हामी शिक्षित त भयौँ, तर हाम्रो संस्कार हाम्रो संस्कृतिप्रति हामी शिक्षित छैनौँ। हामी अनभिज्ञ छौँ, विज्ञ होइनौँ, अनभिज्ञ छौँ। जतिसुकै डिग्री गरे पनि अन्य शिक्षामा डिग्री गर्यो, तर हाम्रो संस्कार र संस्कृति विषयमा हामीले डिग्री गरेको छैनौँ।
यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै फेरि मन्तव्यको अन्तिम अन्तिम चरणमा छौँ। मन्तव्यको लागि म जोड्न चाहन्छु हाम्रो आजको म्हेनिङ पर्वको शुभकामना अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम तथा छलफल कार्यक्रमको प्रमुख अतिथि एवं गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाका उपाध्यक्ष सोमबहादुर वाइबज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद खुसी कार्यक्रम सञ्चालकज्यू। आजको यस हाम्रो तामाङ जातिको मौलिक पर्व मेनिङको शुभ अवसरमा शुभ अवसर पारेर र हामीलाई पनि सम्मान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र साथसाथै यो म्हेनिङ पर्वको बारेमा अघि पनि कुरा निस्किएको थियो, मैले सर्टकटमा जान चाहेँ, माइन्ड नगर्नु होला, टाइम पनि नभएको कारणले र मेरो आफै पनि अलिक दिमागै आउट भइरहेको छ। यो भने मतलब अलिकति बाहिरको कारणले गर्दा त म यसमा अलिकति पछि कुरा गरौँला। यसमा केही दिन अगाडि हामीले जुन जस्तै चाहिँ पाँच सरको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, पाँच सरसँगै मिलेर र एनआरएन र एनसिसीले संयुक्त दसैँ कार्यक्रम मनाउने नै छलफल हुँदै गर्दा त्यसमा खासै मलाई पनि थाहा थिएन। अघि नै हामीले अब छलफलमा पनि कुरा निस्क्यो होइन, केही दिन मात्रै भयो यसको म्हेनिङको कुरा छलफल अथवा कसरी मनाउने भन्ने कुराबाट र चाहिँ त्यो बेलासम्ममा खासै आएको पनि आएको थिएन। म आफैलाई अनेस्टली भन्नुपर्दा त म आफै पनि कन्फ्युजै थियो। त्यस कारणले र त्यसमा पहिला यो दसैँ कार्यक्रम, दसैँ मनाउने कार्यक्रम मात्रै तय भएको थियो हामीले। बिचमा म एउटा तामाङको नाता सँगसँगै एनआरएनमा मात्रै नभएर जनजाति महासङ्घमा पनि आबद्ध भएको कारणले र यसमध्येमा जातीय पर्वहरू के के पर्छ त यो भित्र नजिक आउँदै गरेको भन्ने ख्याल गर्दै गर्दा त हामीले नेपाल सम्बत यो नेवार समुदायले मान्नुहुने नेपाल सम्बत यो भिन्दुना नयाँ वर्ष सँगसँगै छठ पर्वको नजिक भेटेँ र त्यो मेरै उसले गर्दा मबाट नै यो दुईवटा चाहिँ थप्नुपर्ने भयो भन्ने हिसाबबाट हामीले ब्यानर तय डिजाइन मात्रै भएको थियो र छापि नसकेको कारणले गर्दा त त्यो दुईवटा चाहिँ यो नेपाल सम्बत र छठको पनि थप्ने नै चाहिँ हामीले टाइम मिलेको थियो र त्यो पछि मात्रै हामीले थाहा पायो। र साथसाथै अब हामीले एकैचोटि एउटा म्हेनिङ भनेको चाहिँ हामीभित्रमै अलिकति खोजको विषय भइरहेछ भने अब कसरी अगाडि जान सकिन्थ्यो र होइन, त्यो पनि एउटा र खोजको विषय छ। र छलफलबाटै हामीले यो खास गरी यो म्हेनिङ पर्वलाई हामीले कसरी मनाउने त र यो बार मनाउने मात्रै ठुलो कुरा नभएर हामीले कसरी चाहिँ विश्वभरि छरिएर बसेको तामाङ समुदायलाई र साथसाथै विभिन्न अब हामी सङ्घ संस्था खडा गरेर बसेका छौँ, एउटा खादा लाएर मात्रै नभएर र एउटा हाम्रो जातीय एउटा जुन हराउँदै गएको संस्कार संस्कृतिलाई कसरी अगाडि लान सकिन्छ भन्ने कुराबाट पनि अलिकति ती खोजको विषय भयो। र सँगसँगै हामीले यो म्हेनिङ मनाउनै पर्छ अथवा मनाउँदा के हुन्छ र नमनाउँदा के हुन्छ हामीले होइन, कतिबाट चाहिँ प्लस हुन्छ हामीलाई, हाम्रो समुदायलाई। जस्तै म आफै पनि अनभिज्ञ थियो भने मेरो पुस्ताले, मेरो छोराछोरीले चाहिँ कसरी थाहा हुनु त यसलाई होइन। त्यो विषयबाट पनि मैले छलफल आयो केही दिन अगाडि मात्रै, यस्तो यस्तो कुरा छ, हामीले यो पनि यस्तै गर्नु पर्ने रहेछ। त्यो भएको कारणले हामीले म्हेनिङ चाहिँ के गर्ने होला भन्ने कुरा एउटा म तामाङ सङ्घको संरक्षक भएको कारणले पनि नि हाम्रो तामाङ सङ्घको अध्यक्षज्यूबाट चाहिँ सल्लाह सुझाव आयो। छलफल गर्दै गर्दा चाहिँ त्यसो भए मनाउनु पर्छ, मलाई पो थाहा छैन त, थाहा हुनेलाई त धेरै मान्छे हुनुहुन्छ होला भन्ने हिसाबबाट र यसलाई खोजको विषय गर्दा गर्दा जाँदाखेरि हामीले तामाङ यहाँ कोरियामा हुनुहुने तामाङहरूबाट र अझ नजिकबाट हेर्दाखेरि विशेष गरी सल्लाहकारज्यूहरूबाट कसरी को चाहिँ बढी नजिक हुनुहुन्छ, अब जस्तै लामा गुरुहरूज्यूको नजिक हुनुहुन्छ कि अथवा हाम्रो सल्लाहकारज्यूहरूबाट र भन्दै भन्दै खोज्दै जाँदाखेरि फेरि हाम्रो जनजाति महासङ्घको भूपाध्यक्षज्यूबाट चाहिँ लेख पनि निस्क्यो, त्यो खुसीको विषय पनि भयो होइन। मैले जोड्न खोजेको चाहिँ के भन्दाखेरि अब मेरो छोराछोरी त्यो होस्टेलमा गएर बोर्डर्समा गएर राखेर पढाएको छ भनेदेखि मैले तामाङ भाषा त टाढाकै कुरा भयो भनेदेखि अब यो झन् यो त डाँडा पारीकै कुरा भयो। एउटा म्हेनिङ अथवा तामाङहरूले कुन कुन पर्व कुन कुनलाई संस्कार संस्कृतिलाई मनाउँछ भन्ने कुरो त उनीहरूलाई त धेरै टाढा, नौ डाँडा पारीकै कुरा भयो। त्यो भएको कारणले यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने रहेछ र हामी सङ्घ संस्था मात्रै खडा गरेर नबसेर केही हराइरहेको चिजहरूलाई चाहिँ खोज्नुपर्छ र यो हामीले हाम्रो जातीय सम्बन्धी र हाम्रो तामाङ जातिले मनाउने ने संस्कार संस्कृतिलाई चाहिँ अगाडि लानुपर्छ र भावी पुस्तालाई पनि नि चिनाउनुपर्छ भन्ने हिसाबबाट र मैले पनि नि एउटा अनुमति जस्तै र मेरो सल्लाह सुझाव पनि जानुपर्छ, हामीले जो जसले जति जति जानेछ यहीबाट सुरु गर्नुपर्छ भन्ने हिसाबबाट पनि हामी अगाडि आयो र आज यसैको छलफल पनि निस्क्यो होइन, हिजो पनि निस्क्यो। र यति मात्रै नभएर भावी आउने अब आउने दिनहरूमा पनि अझ यसलाई के कसरी हो हैन, हिजो हाम्रो पुर्खाहरूले कसरी मनाउनु भएको थियो हैन, त्यसलाई चाहिँ अगाडि बढाएर र अझ सभ्य र भव्य रूपले मनाउन पनि सकिन्छ। र अझ भनौँ 21औं शताब्दीमा यसले चाहिँ तामाङ जातिलाई कतिको सम्म फाइदा गर्छ त हामीलाई हैन, विदेशमा गएर र सङ्घ संस्था मात्रै खोलेर मात्रै नभएर र अब एउटा लङ लास्टिङसम्म चाहिँ कतिको फाइदा गर्छ हाम्रो समुदायलाई, हाम्रो भावी पुस्तालाई भन्ने कुरा पनि एउटा खोजको विषय हुनेछ। र म पनि अब मैले पनि सकेको साथ दिनेछु। र अघि के भन्नुभयो हाम्रो लामा भोम्बो र एउटा के भन्नुभयो लाताङ लाप्ता भने यो मैले अहिले फेरि त्यो बल्ल याद आयो, हाम्रोतिर पनि छ। हाम्रोतिर चाहिँ खास गरी यो नुवाकोट, धादिङ र रसुवा साइडतिर चाहिँ यसलाई लम्बु भन्छ कि हामीलाई चाहिँ हैन, बोम्बोलाई बोम्बो भइहाल्यो, लामालाई लामा भइहाल्यो, यसलाई चाहिँ त्यो लम्बु भन्छ। लम्बु भनेको चाहिँ कस्तो रहेछ भने जुन लाप्ताङ भन्नुभयो त्यो डाक्टर पछिको नर्स भने जस्तै हैन, त्यस्तै फिल भयो कि मलाई चाहिँ। किन भन्दाखेरि झाँक्रीले गर्नुहुन्छ, झाँक्रीलाई चाहिँ सबै कुरा ड्रेस नै लगाएर र गर्नुहुन्छ, सबै कुरो विधि अनुसार नै गर्नुहुन्छ। तर उहाँहरूले चाहिँ त्यो गर्नुहुन्न। उहाँहरूले चाहिँ जस्तै त्यो एउटा र आफ्नो जति बाहिर आउट देशमा हिँडिरहनु भएको छ त्यही ड्रेसमै पूजा गर्नुहुन्छ। अथवा कहीँ गएर र कसैलाई पेट दुख्यो, कसैलाई मुटु दुख्ने हैन, टाउको दुख्ने भयो भने त्यो भएर पनि चिसो यसो पानी फुकेर हुन्छ कि अथवा के खरानी फुकेर पनि दिएको मैले पनि भर्खरै याद गरेको। किन भन्दाखेरि म 46 सालबाट चाहिँ गाउँ छोडेको कारणले म काठमाडौँ बस्यो। काठमाडौँ बस्दै गरेपछि यस्तो त्यो आफ्नो समुदायपट्टि नजिक हुने ऊ पनि भएन र आफ्नो कला संस्कार संस्कृतिपट्टि त्यति ध्यान पनि गएन। अघि कसले भन्दै हुनुहुन्थ्यो त्यो यहीँ आएर म पनि त्यसैभित्र पऱ्यो क्या। यहीँ आएर कोरियामा आएर र विशेष गरी तामाङ सङ्घमा आबद्ध भएपछि मात्रै र एउटा तामाङ जाति के हो र तामाङ जातिले के केलाई चाहिँ कस्तो कस्तो जस्तो संस्कार संस्कृति मान्दै आएको छ भन्ने कुराबाट मैले पनि आज रिमाइन्ड हुँदैछु, अहिले अलिअलि सम्झिँदैछु होइन। जस्तै अब बिस्तारै बिस्तारै तपाईँहरूले पनि यसमा साथ दिनुहोला र अब आउने दिनहरूमा पनि यसलाई अझ भव्य तरिकाले गर्नै पर्ने नै देखिन्छ होइन। अब अघि नै जनजाति महासङ्घको उपाध्यक्षले पनि भन्नुभयो होइन, अब विश्वभरि नै फैलाउनुपर्छ यसलाई चाहिँ। हामीले यो कोरियाबाट सुरुवात भएको छ। कोरिया भनेको एउटा सूर्योदय नजिक देश पनि भएको कारणले ल अब यतैबाट र फैलिँदै जान्छ, अब र लान सकिन्छ भन्ने मेरो आशा व्यक्त गर्न चाहन्छु। र समय छोटो भएको कारणले जस्तै भर्खरै सम्पन्न भएको एनआरएनको सातौँ अधिवेशनबाट र मलाई र सचिव राजकुमार स्याङदान भाइलाई हामीलाई एउटा समुदायबाट र निकै सहयोग पाउनुभयो गर्नुभयो होइन। तपाईँहरूले धेरै एउटा हौसला पनि दिनुभयो र यस्तो अधिवेशनहरू जाँदा अथवा खास गरी भन्नुपर्दा चुनावहरू गर्दै जाँदा त मान्छेले भन्ने गर्दो रहेछ कि तिम्रो पकेट भोट कति छ भन्ने कुरो सोच पनि हुँदो रहेछ होइन। पकेट भोट भनेको को हो भन्दाखेरि हाम्रो एउटा तामाङ समुदायबाट बिलोङ्स गर्ने भएको कारणले एउटा तामाङको भोट कति छ, तामाङले कतिवटा फर्म भर्यो भन्ने पनि हुँदो रहेछ होइन। जस्तै हामीले यसपालि कोरियामा भएको तामाङहरूबाट चाहिँ मैले अनुमान गर्दाखेरि मोटामोटी 150देखि 175 जनाको फर्म भरेको रहेछ र त्यो भनेको हाम्रो पकेट भोट हो होइन। त्यसरी पनि लियो हामीले। र बाहिर कुनै साथीहरूसँग कुरै कुरामा यसो छलफल गर्दाखेरि हाम्रो पकेट भोट यति छ भन्ने कुरा पनि नि भयो होइन। त्यस्तै गरी अरू साथीहरूले पनि त्यस्तै कुरा गर्नुहुँदो रहेछ र त्यसको लागि कि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण कोरियावासी तामाङ लगायत र जनजाति महासङ्घ विभिन्न जात जाति र सम्पूर्ण कोरियावासी नेपालीहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा आइपर्ने एनआरएनले गर्न खोज्दैछु। हामीले पनि म पनि एउटा उपाध्यक्षको पदमा जितिसकेपछि तपाईँहरूले पनि केही आशा गरिरहनु भएको होला। ल त्यो आशालाई मैले निराश हुन नदिन्न भन्ने एउटा प्रण गरेको छु। र हामीले खास गरी तत्काल गर्नुपर्ने कामहरू जुन अब एनआरएन चाहिँ कोरियामा दर्ता भयो कि भएन भन्ने कुरा भएको थियो। जस्तै निवर्तमान अध्यक्ष लक्ष्मी दिदीले चाहिँ अब दर्ता भइसकेको छ भन्नुभएको थियो होइन। हुन त उहाँलाई मैले कुनै अब अनर्थ नलागोस्, तर हामीले बुझ्दै जाँदाखेरि, हामीले काम गर्दै जाँदाखेरि अहिले एनआरएनले दर्ता भएको रहन्छ। कसरी भन्दाखेरि जबकि त्यो संस्थालाई अथवा प्रक्रियामा जाँदाखेरि वकिललाई सहयोग अब जुन उहाँलाई दिनुपर्ने पारिश्रमिक सहित दिनुपर्ने रहेछ, त्यो पारिश्रमिक एक पैसा पनि दिएको छैन भन्ने कुरा भयो होइन। त्यो भएको कारणले यो काम पनि एउटा हामीले सुरुदेखि नै गर्नुपर्ने अवस्था आइरहेछ र त्यो हामीले त्यो साथसाथै हामीले सचिवालय खोलेर यहाँ तोङदेमुन सौलमै एरिया कता पर्छ जस अफिस खोल्दैछु र अफिस सँगसँगै हामीले अलिकति 10 to 5 गर्न कोसिस गरेको, तर अलिकति सम्भव नदेखेको कारणले 2 बजीदेखि 5 बजी अथवा 6 बजीसम्ममा अफिस आवरमा म त्यही सचिवालयमा बसेर काम गर्ने र विशेष गरी कोरियामा आइपर्ने समस्याहरूलाई त्यहाँबाट कलेक्ट गरेर र फिल्डमै गएर समाधान गर्न सकिन्छ कि हुन्छ कि अथवा रिपोर्ट मात्रै कलेक्ट गरेर हामीले यहाँको कोरियनहरूसँग समन्वय गरेर समस्याको समाधान गर्न सकिन्छ कि भन्ने त्यता पनि एउटा कोसिस गर्दैछ। र अघि एउटा म्यानिङको कुरा सँगसँगै मैले चाहिँ प्राथमिकतामा राखेको चाहिँ विशेष गरी अब यो एनआरएन र 5 र एनसिसी मिल्दै गर्दा मिलेर कार्यक्रम अब कसैले भनिरहेछ सम्पूर्ण नेपालीहरूको चाड भनिरहेछ, कसैले भनिरहेछ हिन्दूहरूको चाड भनिरहेछ, जे जस्तो भए पनि नि त्यो चाडलाई एउटा नेपालीहरूको फेस्टिभलको रूपमा एउटा राष्ट्रिय चाडको मात्रै नभएर र जस्तै यहाँ कोरियामा मनाइरहेछन् हिन्दूले पनि के अरे क्रिस्चियनले पनि बुद्धिस्टले पनि नि आफ्नो चाड आएको बेलामा चाहिँ अब सबै एक भएर र चाड मनाइरहेको जस्तै हाम्रो नेपालीको पनि त्यस्तै गरी विकास गर्न सकोस् भन्ने हेतुले हामीले पनि नि भोलिको प्रोग्राम गर्दैछ। पाँचसँगै यहाँ तोङदेमुनको डाँडामा हुँदैछ त्यो कार्यक्रम चाहिँ सबैजना आइदिनु होला। र मैले के कारणले आइदिनु भन्न खोजेको भन्दाखेरि अब कतिपय साथीहरूले अघि नै भन्नुभयो हामी तिहार मान्दैनौँ भन्ने कुरा भयो, दसैँ मान्दैन भन्ने कुरा भयो। दसैँ टिका नलाए पनि हामीले एउटा उपस्थित भएर हामी नेपालीको एउटा एक ढिक्का भएको सन्देश दिन सकिन्छ र त्यो पनि एउटा हाम्रो धर्म हो। र त्यो सँगसँगै 2020 को भिजिट नेपालको पनि प्रमोट गर्दैछ र त्यसलाई पनि एउटा देशको लागि हाम्रो मातृभूमिको लागि अवश्य प्लस हुनेछ भन्ने आशा लिएको छु। र निकट भविष्यमा आउने ने एनआरएन बाटै र सकभर अब राजदूतावाससँग मिलेर र हामीले सम्पूर्ण जात जातिले मनाउने एउटा जस्तै हामीले लोछारहरू जस्तै लोछार पर्वहरू जस्तै मनाउन पनि सकिन्छ। र अझ विशेष गरी मेरो प्राथमिकमा परेको चाहिँ बुद्ध जयन्तीलाई चाहिँ एनआरएनकै पहलबाट चाहिँ एमबिसीसँग मिलेर र एउटा बुद्ध जयन्ती चाहिँ बृहत रूपले मनाउने कोसिस गर्दैछु। त्यो पनि त्यसको लागि पनि तपाईँहरूको साथ सहयोग अवश्य हुनेछ र चाहिन्छ भन्ने कुरा म आशा लिएको छु। र साथसाथै अब आउने हाम्रो तामाङ दिनको बारेमा म आफै पनि संरक्षक भएको कारणले तामाङ दिनको लागि हामीले केही गरौँ, सचिवालयको लागि हामीले आर्थिक केही कलेक्ट गर्न सकोस् भन्ने हिसाबले अब नोभेम्बर 17 मा छ माया छ पक्कै भन्ने एउटा र बहुप्रतीक्षित ब्यानरबाट बनेको फिल्म।
भाषिक कुरा, धार्मिक कुरा, रीतिरिवाजको कुरा म्हेनिङले ठुलो अर्थ राख्दछ, जसको कारणले गर्दा अब यो अवस्था पनि यो जुन पिँढीले म्हेनिङ अथवा म्हेनाङको बारेमा हामी अनभिज्ञ भयौँ भने तपाईँका छोराछोरी, तपाईँका आउने पिँढीले अब म्हेनाङ र म्हेनिङको बारेको कुरा होइन, तामाङको आफ्नो पहिचानको विषयमा, तामाङको धार्मिक कुरोको विषयमा, तामाङको रीतिरिवाजमा अब मेरा बच्चाहरूले, मेरा आउने जति पनि छन् सन्तानहरूले के भन्लान्? तामाङको इतिहास खोज्न कहाँ जाने? तामाङको इतिहासको बारेमा उसले के बोल्ने हो? यो बडो बडो एकदम सोचनीय कुरा छ। बडो एकदमै हामीले अहिले यो समयमा हामीले यो चिजलाई ठम्ब्याउन सकेनौँ भने साँच्चीकै म त भन्छु हामी लोछारमा यतिका ठुल्ठुला कुराहरू बहसको कुरा गर्छौँ भने लोछारको विषयवस्तुले जति तामाङ जातिको एउटा सोनाम लोछारको विषयमा प्रश्न जुन किसिमको चाहिँ बहस चल्छ, अब म्हेनाङ र म्हेनिङको विषयमा पनि हामीले यो बहस, यो प्रश्न गर्न जरुरी छ। र तपाईँ लामा गुरुहरू हुनुहुन्छ, अग्रज दाजुभाइहरू हुनुहुन्छ, हाम्रो बोनगोहरू हुनुहुन्छ, अब तपाईँहरूले यो जिम्मेवारी हामीलाई दिनुहोस्। यो जिम्मेवारी साँच्चीकै नेपाल तामाङ सङ्घ दक्षिण कोरियाले अघिल्लो वर्षमा चलिरहेको यो बहसलाई साँच्चीकै आजको दिनमा यो ऐतिहासिक घडी, जस्तो हाम्रो शोभराज, पत्रकार शोभराजज्यूले भन्नुभयो अघि नै, साँच्चीकै ऐतिहासिक डे नै हो कि जस्तो लाग्यो मलाई भन्नुभयो उहाँले। म्हेनिङको शुभकामना मैले औपचारिक रूपमा यसरी दिन पाएको होइन, पाएकै छैन भन्नुभयो। साँच्चीकै हो, गर्व गर्नुहोस् अब तपाईँ। म्हेनिङको शुभकामना साँच्चीकै औपचारिक रूपमा अब दक्षिण कोरियाको सोल निक ट्राभल्सको यो सभा हलबाट आज सुरु भयो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, कुनै पनि तामाङ दाजुभाइ दिदीबहिनीहरूले तपाईँ एउटा कुरा छातीमा हात राखेर भन्नुहोस्, म्हेनाङ म्हेनिङ यो दुई शब्दलाई कसरी बुझ्नुहोस्, तथापि तामाङ समुदायसँग एकदमै नङ र मासु, यो नङ र मासुको जस्तो सम्बन्ध म्हेनिङले राखेको छ, यो म्हेनाङले राखेको छ। तसर्थ म यो आवाज चाहिँ सम्पूर्ण तामाङ